नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु A1 television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। म कार्यक्रम प्रस्तोता घनश्याम पौडेल। A1 टेलिभिजनको विशेष प्रस्तुति विशेष संवादमा आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। फरक प्रसङ्गमा आज हामीहरू कुराकानी गर्दैछौँ। वास्तवमा जीवन विज्ञान के हो, जीवन विज्ञानमा आधारित रहेर आज हामीहरू कुराकानी गर्नका लागि दुईजना अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ, जसमा हुनुहुन्छ जीवन विज्ञान केन्द्रीय शिक्षा वृत्त तथा नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद योग तथा प्राज्ञिक चिकित्सा संस्थाका उपसचिव आदरणीय व्यक्तित्व रामहरि गौतमज्यू, सँगसँगै जीवन विज्ञान लुम्बिनी प्रदेश संयोजक केशव खनालज्यू हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
पाणिनी गाउँपालिकामा पाणिनी गाउँपालिकाले आयोजना गरेको योग विज्ञान शिविरमा सहभागी हुनका निम्ति गुरुहरूको रूपमा तपाईँहरू पाणिनी गाउँपालिकामा आउनुभयो। पाणिनी गाउँपालिकाको 7 दिनको बसाइ कस्तो रह्यो? सुरुवातमा तपाईँ यहीँ गाउँपालिकावासी पनि हुनुहुन्छ रामहरि गौतमज्यू, यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। भनिन्छ नि हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो आफू जन्मेको ठाउँ भएर होला मलाई अत्यन्तै प्यारो लाग्छ पहिलो कुरा। त्यसमाथि दोस्रो कुरा यो पाणिनी गाउँपालिका परिवारले जुन कार्यक्रमको आयोजना गर्यो र विशेषतः शिक्षा विभागले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो विषयको छनौट गर्यो र हामीलाई बोलाउनु भयो। वास्तवमा हामी एकदमै यहाँ आएर धेरै खुसी भएका छौँ। जुन कुरा आफूले जानेको, आफ्नो अनुभवमा भएको कुरा, आफ्नो अनुभूतिलाई यहाँ आएर हामी बताउन पाइयो र यो मनोरम छटाले भरिएको यो तपोभूमि हो। यहाँ दुर्वासा ऋषिले तपस्या गरेको तपोभूमि, त्यसै गरी पाणिनी ऋषिले तपस्या गरेको तपोभूमिको यो क्षेत्रमा आएर हामी बस्न पाउँदा आफूलाई अत्यन्तै सौभाग्यशाली ठानेका छौँ। त्यसमाथि यहाँहरू पत्रकारहरू, यो टेलिभिजन तपाईँहरूले यहाँ जुन हामीलाई बोलाउनु भएको छ, यस मानेमा पनि हामी धेरै खुसी छौँ।
केशव गुरु, पाणिनीमा स्वागत गर्दै अन्य जिल्लाको भ्रमण रह्यो, यो पाणिनीमा आउँदै गर्दा कस्तो अनुभव लिनुभयो हजुरले?
धन्यवाद हजुर। यो यहाँले पनि भर्खरै भनिसक्नु भएको छ, पाणिनी ऋषि र दुर्वासा ऋषिले तप गरेको स्थानमा यहाँ छुट्टै बेग्लै किसिमको ऊर्जाले भरिएको हामीले पायौँ। यहाँको ऊर्जा बेग्लै किसिमको अत्यन्तै सकारात्मकताले भरिएको ऊर्जा थियो। हामीले चाहिँ दुर्वासा ऋषिले चाहिँ तप गरेको स्थानमा हामीले पनि यो समय मिल्दाखेरि हामी 2-3 दिन ध्यान गऱ्यौँ। त्यहाँ ध्यानमा बस्दाखेरि साँच्चै हामीलाई चाहिँ एउटा बेग्लै किसिमको चाहिँ अनुभूति भयो। यहाँको यो पाणिनीको यो स्वागत सत्कार्य एउटा चाहिँ गर्व गर्न लायक हामीलाई महसुस भएको छ। जीवन विज्ञान लुम्बिनी प्रदेश परिवार यहाँहरूप्रति नतमस्तक छ। यो पाणिनी गाउँपालिकालाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
रामहरि गुरु, जीवन विज्ञान भनेको के हो?
जीवन विज्ञान भनेको यो नामबाटै स्पष्ट हुन्छ। जीवनभित्र लुकेको जुन क्षमता छ, हामीभित्र रहेको त्यो क्षमतालाई जुन अध्यात्म र विज्ञानसँग तुलना गरेर स्वयं आफैले प्रमाणित गर्ने विज्ञान, आफै चिकित्सक बनेर आफ्नै स्वास्थ्य, आफूभित्र रहेको शान्ति, आफूभित्र भएको समृद्धिको जाँच गर्ने विज्ञान, यो प्रयोगशाला हो जीवन विज्ञान, जहाँ अध्यात्मका गहिरा साधनाका साथै आधुनिक नवीनतम प्रविधिहरूको उपयोग गरेर विज्ञान सम्मत रूपले व्यक्तिभित्र रहेको त्यो क्षमतालाई उद्घाटित गर्ने, जगाउने काम जीवन विज्ञानले गर्छ।
अलिकति हजुरतर्फ जान चाहन्छु म। यो जीवन विज्ञानसँग जोडिएको अध्यात्म र शिक्षा के भिन्नता छ? यो एउटै पाटो हो कि के हो?
धन्यवाद छ यहाँलाई। अब बाहिरी भौतिक जगतले हेर्दाखेरि त कहाँ अध्यात्म र शिक्षा पनि एउटै हुन्छ र भनेर तपाईँ हामीले चाहिँ हिजो त्यस्तो देखेका थियौँ, सुनेका थियौँ। तथा यद्यपि हामी जब जीवन विज्ञानमा एउटा अध्यात्म जोडियो, अध्यात्मसित सबै चिज जोडिएको छ। अध्यात्मसित भौतिकवाद र अध्यात्म जोडिएर अब अगाडि नबढिकन यो संसारमा अब सुख कसैलाई पनि छैन। र जीवन विज्ञानमा गएर चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान, ऐश्वर्य विज्ञान, यति चारवटा कम्तीमा पनि यति चार चिज हामीले चाहिँ गएर त्यहाँ गएर गुरुको सामिप्यमा गऱ्यौँ भने वास्तवमा यो अध्यात्म र शिक्षा मात्रै होइन, अध्यात्म र शिक्षा, अध्यात्म र धर्म, स्वास्थ्य, यी समग्र विषयहरू अध्यात्मसित जोडिएपछि मात्र बल्ल समग्रमा हाम्रो सबै मानेमा चाहिँ योग हुन्छ।
स्वास्थ्य।
हाम्रो जीवन विज्ञानमा शरीर, मन, भावना र चेतनासँगलाई समेटेर एउटा चाहिँ ऊर्जा ध्यानको एउटा चाहिँ विधि छ। यो एउटा अलौकिक र दिव्य छ।
तपाईँले भने जस्तै योग मानिसले किन गर्ने, योग गर्दा मानिसलाई स्वास्थ्यमा के फाइदा हुन्छ?
योग भनेको यो शरीरलाई मनसँग, मनलाई भावनासँग र भावनालाई चेतनासँग जोड्ने एउटा गहनतम विधा हो। योगको माध्यमबाट मान्छेले आफूलाई दिव्य अनुभूति गर्न सक्छ र पूर्ण मनुष्यको रूपमा आफूलाई विकसित गर्ने कला योगमा छ। हामी सामान्यतया योगलाई हामीले बुझाउनु पर्दा पतञ्जलि ऋषिको त्यो मन्त्रलाई हामी सम्झन अत्यन्तै न्यायपूर्ण हुन्छ जस्तो लाग्छ। योग चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूलाई निरोध गर्ने विधि नै योग हो। र योगको माध्यमबाट मान्छेले हरेक कुरालाई विधिसम्मत रूपमा उत्कृष्ट कर्मको माध्यमबाट जे हुनुपर्ने हो, जे गर्नुपर्ने हो, त्यो कर्म एकदमै खुसी साथ, आनन्दका साथ र शान्तपूर्वक गर्न सक्छ।
तपाईँहरू विभिन्न ठाउँ जिल्ला जिल्ला योग सिकाउँदै हिँडी पनि रहनुभएको छ।
हजुर,
यसबाट योगबाट जति सिकेपछि उपलब्धि हुनुपर्ने हो त्यति चाहिँ उपलब्धि अलि देखिँदैन कि जस्तो लाग्छ। त्यहाँनिर कहाँनिर मेलमिलाप हुन सकेन कि के कारण हो जस्तो लाग्छ?
यहाँले सोचे जस्तो जुन व्यक्ति त्यसमा डुबिसक्नुहुन्छ नि, त्यो जुन व्यक्ति डुब्नु भएको छ त्यो डुब्ने व्यक्तिलाई थाहा हुन्छ। वास्तवमा हेर्नुहोस्, यही हामीले पनि पायौँ आज सात दिनको अन्तरालमा व्यक्तिहरूको जुन अनुभव यहाँहरूले पनि सुन्नुभयो, त्यो हामीले अनुभव सुन्दाखेरि सातै दिनमा दुई तिनवटा किसिमका चाहिँ एक किसिमको चाहिँ तनाव र ऊ चाहिँ मलाई चाहिँ अति आनन्द भयो, निन्द्रा लाग्यो भन्ने कुराहरू हामीले सुनिसकेका छौँ। अब बाहिरी सतही रूपमा वास्तवमा भन्ने हो भने पार योग भनेको खालि यो बाटोमा दौड्ने, पसिना बगाउने मात्रै हो कि भनेर हामीले चाहिँ यसरी बुझेका छौँ। अब हामीले चाहिँ यो आधुनिकतम युगमा हामीले योगलाई त्यसरी बुझ्नुहुन्न। अघि भर्खरै भनिसक्नु भएको छ, हामीले बार बार भनिराखेका छौँ, शरीर, मन, भावना र चेतनासँग योग भएन भने त्यहाँ कुनै न कुनै कुराहरू छुट्छ। र त्यसमा हामीले योग भनिराख्दाखेरि मान्छेले ध्यानको कुरा होइन, योगमा पनि कहीँ ध्यान हुन्छ र भन्छ। यो भौतिक संसारमा केही व्यक्तिहरूले यसो भनेको पनि हामीले पनि त्यो धारणा राख्थ्यौँ केही समय अगाडि। तर वास्तवमा यो ध्यान नगरिकन योग हुने नै रहेनछ। जहाँ योग हुँदैन त्यहाँ वियोग हुन्छ। यो कुरा हामीले बार बार भनिरहेका छौँ। र जुन व्यक्तिले कम्तीमा पनि जीवन विज्ञानको एउटा कुनै 7 दिनको गुरुदेवहरूसँगको सामिप्यमा बसेर चाहिँ चक्र साधना किन नहोस्, बोध अनि लय अनि ऐश्वर्य कुनै पनि कार्यक्रममा चाहिँ यदि भाग लिनुभएको छ भने उहाँहरूलाई अवश्य पनि बोध हुन्छ। वास्तवमा यो योगले हाम्रो समग्र यो जीवन विज्ञानको योगले समग्र चौतर्फी योगको चाहिँ विकास गरेर एउटा पूर्ण स्वस्थ मानवको चाहिँ विकास हुने रहेछ भन्ने बोध भएको हामीले विभिन्न प्रतिक्रियाहरूबाट अवगत भइसकेका छौँ हामी।
तपाईँले भने जस्तै योगबाट अब मान्छेका समस्याहरूदेखि तनावलाई पनि अलिकति व्यवस्थापन गर्ने भन्ने कुराहरू तपाईँले 7 दिनको परीक्षण मार्फत पनि दिनुभएको छ। मानिसलाई तनाव व्यवस्थापन कसरी हुन्छ?
हामी भौतिक रूपमा विश्वका धेरै मुलुकहरूमा अहिले विकासको चरम स्थितिमा पुगेको हामी पाउँछौँ। पृथ्वीमा मात्रै नभएर मान्छेहरू अहिले चन्द्रमा, मङ्गलमा पनि जाने योजनाहरू बनाइरहेका छन् र निकट भविष्यमा मङ्गलमा बस्तीसम्म बसाउने कुराहरू हामीले सुनेका छौँ। तर हेर्नुहोस्, यो मान्छे जब खुसी हुन सक्दैन, उसले बाहिर केही पनि गर्न सक्दैन। खुसी मान्छेले मात्रै अरूलाई खुसी दिन सक्छ, राम्रो काम गर्न सक्छ। मान्छे तनावमा रहेको मान्छेले केही पनि राम्रो काम गर्न सक्दैनौँ, उसबाट राम्रो कार्य सम्पादनको अपेक्षा हामी गर्न सक्दैनौँ। त्यसैले हाम्रो जीवन विज्ञानको मूल ध्येय भनेकै मान्छेलाई एकदमै खुसी बनाउनु। खुसी हुन मान्छे पहिला स्वस्थ हुनुपर्छ। स्वस्थ मान्छे मात्रै खुसी हुन्छ र खुसी मान्छे मात्रै स्वस्थ हुन सक्छ। यी एकअर्काका परिपूरक छन् र खुसी मान्छे जो हुन्छ ऊ तनावमा जानै सक्दैन। र योग प्राणायाम र ध्यान गर्ने मान्छे तनावमा गयो भन्ने कुरा यहाँले भेटाउँदै भेटाउनुहुन्न। यहाँले खोज्नुहोला, यहाँ पत्रकार हुनुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, हेर्नुहोला, सोध्नुहोला, जसले दैनिक रूपमा योगासन, प्राणायाम र ध्यान गर्छ ऊ मान्छे तनावमा जाने सम्भावनै हुँदैन। तनावमा जाने भनेको गुनासो, लोभ, मोह, काम, क्रोध, ईर्ष्या जस्ता ती दुर्गुणहरूको कारणले, आलस्यता जस्ता कारणले मान्छे तनावमा जाने हो। योग गर्ने बित्तिकै मान्छेमा दया, माया, प्रेम, करुणा, सेवाभाव, क्षमाशीलता जस्ता सद्गुणहरूको विकास हुने हुँदा ऊ तनावमा जाने ठाउँै रहन्न, उसले बाटै पाउन्न, ऊ खुसी हुन्छ, ऊ शान्त हुन्छ, ऊ स्वस्थ हुन्छ। त्यो मान्छेले आफ्नो परिवार, आफ्नो समाज र राष्ट्रलाई पनि खुसी बनाउँछ, तनावरहित बनाउँछ। यही हामी उद्देश्य राखेर पनि यो हामी पालिकामा आएका छौँ। हामी व्यस्तताका बावजुद पनि हामी पहिला हाम्रो यो पाणिनी जुन नाम छ, यो नाम अनुसार यहाँ बस्ने बासिन्दा पनि हुन्। यो उद्देश्य राखेर हामी यहाँ मान्छेलाई तनावरहित जीवनशैली जिउने कला हामी सिकायौँ 7 दिन। यो कुरा सहभागीसँग यहाँले बुझेर यहाँ स्पष्ट हुनुहुनेछ।
तपाईँले भने जस्तै मानिसहरू खुसीभन्दा पनि धन नै भयो भने सबै सर्वैसर्वा हो, धन नै खुसीको आधार हो भन्ने गरेको व्याख्या जहाँ चाहिँ पाइन्छ अहिलेको सन्दर्भमा। तपाईँको बुझाइमा धन र खुसीमा के भिन्नता छ केशव गुरु?
धन अब यहाँहरूले देखिराख्नु भएको छ, हामी सबैले देखेको कुरा हो। धन, गाडी, दौलत, घोडा सबै सम्पन्न भए तापनि मान्छे खुसी छैन, आफू रोगी छ। अब हामीले धनलाई खुसी भन्ने कि निर्धनलाई खुसी भन्ने? हेर्नुहोस्, दिनभरि काम गरेर चट्ट खाएको छ, जस्तो छ त्यस्तो खाएको छ, लुक्क सुतेको छ, भोलि बिहान उठेको छ, फेरि काममा गएको छ, उसलाई जे खाँदा पनि केही फरक पर्दैन भने एउटा धनी मान्छेले चाहिँ विभिन्न रोगहरू हुन्छ, उसलाई चाहेको चिज खान छैन। त्यस कारणले यो धन र उसमा त धेरै भिन्नता परिसक्यो, हामीले देखिराखेका छौँ। त्यस कारणले मैले भन्छु, मान्छे भएर जन्मिन पाएकोमा पहिला त मान्छेले पहिला आफूलाई सुरुमा चाहिँ एकदम भाग्यमानी पहिला सम्झिनु पर्यो। र त्यसपछि अर्को दोस्रो हो, हामीले चाहिँ कसैसँग आफ्नो तुलना नगर्ने, अरू कुनै व्यक्तिसँग तुलना नगर्ने। यति कमसेकम एउटा मानव जीवनमा यति दुईवटा चिजबाट पनि हामी बचियो भने तनाव र यो दुखी हुने उसमा चाहिँ हामी जान सक्दैनौँ, जाँदैनौँ। र त्यसपछि अर्को कुरा के हो भने हामीले युवा लक्षित वर्गलाई खास गरेर ऐश्वर्य विज्ञान र चक्र विज्ञानमा चाहिँ सहभागी गराउँ र हजुर हाम्रो जस्तो एउटा चाहिँ उमेरको व्यक्तिले कमसेकम बोध र लय चाहिँ यो गरौँ जीवन विज्ञानमा। यति गरिसकेपछि यो जीवन धन्य रहेछ, यो नगरिकन हामीले चाहिँ आफ्नो चाहिँ प्राण नत्यागौँ भनेर गुरुदेवले पनि भन्नुहुन्छ र मैले पनि आफूले चाहिँ बुझिसकेँ। सबैलाई म विनम्रपूर्वक यो अनुरोध गर्छु। म यो घनश्यामजी मार्फत, तपाईँको यो टेलिभिजन मार्फत पनि यो सबैमा सन्देश पुगोस् भन्ने म कामना गर्छु।
अझ यसमा थपौँ घनश्यामजी, जस्तो धन हाम्रो दैनिक जीविकोपार्जनको लागि चाहिन्छ। हेर्नुहोस्, धन अत्यन्तै महत्त्वपूर्ण छ। धन नचाहिने, नकमाउने, ध्यान गर्ने मान्छेलाई धन चाहिन्न भन्ने कुरा होइन। धन अत्यन्तै एउटा धन एउटा साधन हो, साध्य होइन। धन चाहिन्छ, धन आर्जन गर्नुपर्छ, तर धन कमाएको मान्छेले ध्यान पनि कमाउनुपर्छ। ध्यान कमाउनलाई धन खर्चिनुपर्छ। जब हामी धनलाई ध्यान कमाउनलाई खर्च गर्छौँ तब मनुष्यभित्रको दिव्य क्षमता, दिव्य गुणहरूको विकास हुन्छ। त्यो भनेको के भने सन्तोष। जब हामी सन्तोषी बन्न सक्छौँ, थोरै धन भएर पनि हामी सुखी हुन सक्छौँ। धनले भौतिक सुख दिन्छ तर आनन्द दिँदैन। त्यसैले धन चाहिन्छ, त्यो धनलाई उपयोग गर्ने तरिका हामी सिकाउँछौँ।
कुराकानीकै सन्दर्भमा सबैभन्दा यो प्रशिक्षण तालिम छ, यो अवधिहरूमा अत्यधिक रुचाइएको विषयवस्तु खुसी हुने कला विज्ञान। एकपटक गुरुहरूको जुन प्रशिक्षार्थी सहभागीहरूले त खुसी हुन हाँस्न सिकिरहनु भएको छ, तपाईँहरू मार्फत पनि आम टेलिभिजन हेर्ने दर्शकहरूलाई जानकारीका लागि कसरी हाँस्ने, अब हाँसेमा के फाइदा छ त्यसको विषयमा थोरै पहिला व्याख्या गरौँ। हाँसेमा के हुन्छ, दैनिक हाँस्नुपर्छ भन्ने पनि छ होइन, त्यसमा व्याख्या गरौँ। अनि त्यसपछि चाहिँ त्यो कला विज्ञान चाहिँ हामीले तपाईँहरूको त्यसबाट ग्रहण गर्छौँ।
ठिक छ। के छ भने हाँस्न उहाँले सुरु गर्नुहुनेछ। हाँसोले के हुन्छ म बताउँछु ल। के छ भने हाँसो महाऔषधि हो। यो संसारमा जति पनि औषधिहरू बनेका छन्, अहिले फार्मेसीहरूमा औषधि जुन उद्योगहरूमा औषधि उत्पादन हुन्छ, सर्वो औषधि हाँसो हो। हास्य प्राणायामको मान्छेले हास्य प्राणायामको माध्यमबाट मान्छे पुरै पहिला अभिनय गरेर मान्छे हाँस्छ, बिस्तारै बानी परिसकेपछि वास्तविक हाँसो ऊ भित्रबाट आउँछ। हाँसो यानि कि खुसी आफूभित्रै छ, त्यसलाई जगाउने काम मात्रै हो। तपाईँसँग त्यो हाँसोको महासागर छ। हामी यसो तपाईँलाई त्यो कला सिकाइदियो भने तपाईँ स्वयं हाँस्न थाल्नुहुन्छ। र हाँस्ने मान्छे, जुन मान्छे दिनमा कम्तीमा 5 मिनट हाँस्छ, ऊ मान्छे जीवनमा डिप्रेसनमा जाँदै जान्न। यो चाहिँ
5 मिनट समय बिहान दिउँसो बेलुका गरेर कि एकैपटक बिहान जति बेला गरे नि हुन्छ, खाली पेटमा
खाली पेटमा, सकभर खाली पेटमा 5 देखि 10 मिनट भनौँ, 5 देखि 10 मिनट यदि यत्तिकै हाँसो लाग्दैन भने ऐना हेरेर भए पनि हाँसौँ, साथीभाइसँग हाँसौँ, परिवारका आफ्ना छोराछोरी, आफ्नो चाहिँ श्रीमान श्रीमती, आमा बुवासँग बसेर, भाइ साथीसँग बसेर अथवा कार्यालयमा जसरी पनि हामी हाँसौँ।
5 देखि 10 मिनट
हेर्नुहोस्, त्यो प्रयोग गरेर हेर्नुहोस् के हुने रहेछ हाँसोले। अहिले हामी प्रयोग पनि अब हाम्रो हजुर हाँसेर
हामी प्रयोग गरौँ। केशव गुरु,
धन्यवाद। अब हामी हाँस्छौँ, विभिन्न किसिमले चाहिँ हाँस्छौँ है। अब हामी चाहिँ अरल्लेर हाँस्छौँ, बनावटी हाँस्छौँ, तर सुरुमा हाँस्दाखेरि हामीलाई त बनावटी गर्नुपर्छ। र यहाँले भनिसक्नु भएको छ। म हाँस्नुभन्दा अगाडि थोरै दुईवटा कुराहरू मैले यहाँ थप्न चाहन्छु कि हामी एउटा हाँसो दिनको 5 मिनट त हाँसो भनियो, दिनको 5 मिनट नृत्य गर्ने, दिनको 5 मिनट मजाले यसरी ताली बजाउने, यस्तो गरेर ताली बजाउने है, यो ताली बजाउने अनि नाच्ने। अनि जीवन विज्ञानमा प्राणायामहरूको राजा प्राणायाम भनिन्छ नमस्कार प्राणायाम। यसरी ओठमुख बन्द गरेर यो चाहिँ जुन फोक्सो, नाक, घाँटी, यो शिरलाई सबैलाई हुने जुन नमस्कार प्राणायाम छ, यसरी मजाले यो 5 मिनट यति कमसेकम 4 चिज 5 मिनट व्यक्तिले चाहिँ अरू समय भएन भने गर्छ भने त्यो व्यक्ति उहाँले भनेको न डिप्रेसनमा जान्छ, न तनावमा जान्छ, न दुखी हुन्छ। त्यस कारणले अब हामी एकले अर्कालाई हेरेर अरूलाई रुवाएर होइन, आफू अरूलाई हँसाएर आफू पनि हाँस्न पाइन्छ।
हाँसेर
त्यस कारणले मजाले सुरुमा अलिकता आर्टिफिसियल बनावटी हाँसौँ, त्यसपछि पछि एकले अर्कालाई हेरेपछि मजाले हाँसो रोकिँदै रोकिन्न।
हामी साथसाथमा हाँस्छौँ सबैलाई।
ए हरि,
कति बेर हाँस्ने भन्नु होला, हामी त हाँसेको हाँसै गर्छौँ।
एउटै श्वासले म कति लामो हाँसेँ, हेर्नुहोस् न, त्यो हाँस्दाखेरि यता दुख्छ, कोखा दुख्छ, त्यो दुख्ने गरी हाँस्ने, त्यो ताली बजाउँदाखेरि यसो यस्तो मजाले ताली बजाउने, हाँस्दाखेरि मजाले पेट दुख्ने गरी यसरी चाहिँ हाँस्छौँ, दिव्य हुन्छ।
अलिकति यो हाँसोकै प्रसङ्गमा कुराकानी भइरहँदा ग्रुपमा परीक्षण गर्दा त सबै हाँस्दा एकअर्कामा हाँस्दा अलि सहजता पनि भयो, बजारतिर एकअर्कालाई डिस्टर्ब पनि होला, सँगसँगै गाउँमा पनि हाँसो भने बाउलाई चाहिँ भन्ने खालका भनाइहरू पनि हामीले सुनिन्छ। त्यसमा फेरि तपाईँहरूको भनाइ के हो?
हेर्नुहोस् के छ भने अरूले के भन्छन् भनेर कर्म गर्ने होइन र मैले के गर्ने है, आफ्नो लागि पहिलो प्राथमिकता आफ्नो लागि, आफ्नो स्वास्थ्य, आफ्नो खुसी, आफ्नो आनन्दलाई बिगारेर अरूको लागि, अरूको देखासेखी, अरूले के भन्छन्, सबसे बडा रोग क्या कहेंगे लोग भन्ने हिन्दीमा उखान छ। अरूले के भन्छन् भनेर हामी लाग्यौँ भने त्यो महारोग हामी नेपालीको हो। आफूले आफूभित्रको क्षमतालाई जगाउने, आफूभित्रको खुसीलाई जगाउने, एकदमै खुसी हुने, अरूले के भन्छ भनेर गर्ने होइन, ए मस्तसँग आफू मस्तीमा रहने, आफ्नो खुसीमा कति पनि त्यहाँ कमी आउने परिस्थिति सिर्जनै हुन नदिने, एकदमै खुसी हुने, अरूले के भन्छन् तिर लाग्दै नलाग्ने, आफू प्रसन्न हुने एकदमै। र डिस्टर्ब अरूलाई हुन्छ भने मुस्कानका साथ हाँस्न सक्छौँ नि हामी, मुसुक्क बुद्धको जस्तो हाँसो भनिन्छ यसलाई, मुदिता भन्छन् यसलाई बुद्धको भाषामा। न गम्भीर न धेरै हाँसो, दाँत देखिनन् तर हल्का मुस्कुराहट, एकदम यस्तो हल्का, यो तरिकाले हामी हाँस्न सक्छौँ र एकदमै थाहा पाएर हाँस्ने, यसरी हामी हाँस्न सक्छौँ। हजुर
अलिकति मान्छेको अब जीवनशैलीको कुरा पनि गरौँ। मानिसले चाहिँ जीवनशैली व्यवस्थापन जति बेला पनि नकारात्मक दिशातर्फ सधैँभरि उन्मुख हुने, नकारात्मकै सोच्ने मान्छेले गरेको पाइन्छ। खास सकारात्मक सोच भनेको के हो?
हेर्नुहोस्, यसको लागि त योग नगरिकन सकारात्मक सोच आउँदैन। हेर्नुहोस्, हाम्रो शरीर योगसित सम्बन्धित छ। अलिकता शरीरलाई चलायमान गराएर पसिना बगाउने छ भने यो मन छ, हाम्रो श्वास र मनसित श्वास प्राणायाम, यो दुई कम्तीमा पनि यो दुई चिज नगरिकन मान्छे चाहिँ एकदम शान्त अथवा चाहिँ सकारात्मक हुन सक्दैन। अलिकता हेर्नु, रिसाएको व्यक्तिहरूको कस्तो श्वास एकदम बढेको हुन्छ, अनि अलि शान्त व्यक्तिको कति श्वास प्रश्वास धीमा हुन्छ। त्यस कारणले हामीले चाहिँ यो मिलाउने भनेकै त्यस कारणले हामीले चाहिँ अब यो योगमा हामीले ध्यान दिन्छौँ कि योग प्राणायाम ध्यान, अन्तिममा ध्यान, योग र प्राणायाम गरेर शरीरलाई फकाउने, मनलाई फकाउँदै फकाउँदै अन्तिममा हामी कम्तीमा पनि यो 15 मिनट सुरुवाती चरणमा प्रयोगशालाहरूमा हामी कम्तीमा पनि 15 मिनट ध्यान नगरिकन हामी शान्त हुन, खुसी हुन, सकारात्मक हुन सकिन्न। यसको चाहिँ औषधि भनेकै ध्यान हो।
अझ यसमा अझै क्लियर गरौँ। यो हेर्नुहोस्, सकारात्मक कसरी बन्ने भन्ने पनि एउटा कला हुन्छ। बी पोजिटिभ भन्छौँ हामी। सकारात्मक सोचको विकास, सत्यपूर्ण सोच पहिला आउनु पर्यो। सत्यपूर्ण सोचको हामी विकास हर पलमा हामी सत्यपूर्ण सोचको एकदमै कुरालाई हामी एकदमै गहनतापूर्वक लिने, ग्रहण गर्ने, त्यसपछि सत्यपूर्ण बोली गर्ने, बोली पनि एकदमै सत्यमा आधारित बोली बोल्ने र कर्म व्यवहार पनि हामी सत्यपूर्वक गर्ने। मनसा कर्मणा वाचा, मन वचन र कर्मले जब हामी एकदमै सकारात्मक रूपलाई हरेक रूपमा सकारात्मक रूपले लिन्छौँ, त्यो चाहिँ त्यसबाट सकारात्मक बानीकै विकास हुन्छ। र जसरी हेरौँ अब यहाँ वैशाख महिनामा यो सूर्य ओहो उफ गर्मी भन्ने हुन्छ, हो कि होइन? हो। तर पुस माघमा यही सूर्य के हुन्छ?
हामीलाई तापको आवश्यकता पर्छ।
तापको आवश्यकता पुरा हुन्छ, आहा सूर्यनारायण सूर्य भगवान भन्छौँ। तर अरब खाडी मुलुकमा सूर्यलाई ओहो के भन्छन् होला त्यहाँका मान्छेले, 50 डिग्री तापक्रम हुन्छ। र त्यस्तो परिस्थितिलाई पनि हामी के भन्छौँ, हामी परिस्थितिलाई बदल्न सक्दैनौँ, हामी मनस्थितिलाई बदल्ने हो। हामी बिल्कुल मनस्थितिलाई हामी बदल्ने, सकारात्मक रूपमा आफूलाई हरेक कुरा। यो सूर्यनारायण अब धेरै गर्मी भयो भने हामी छाता ओढ्ने, सकारात्मक बन्नलाई के गर्ने, छायामा बस्ने, चौपारीमा बस्ने, है, आफूलाई बिल्कुल सकारात्मक। उसको काम ताप दिने हो, म सकारात्मक बन्ने हो। म परिस्थितिलाई चेन्ज गर्न सक्दिनँ, म मनस्थितिलाई चेन्ज गर्ने हो। यो भावका साथ हामी कर्म गरौँ, सकारात्मक सोचको विकास अटोमेटिक हुन्छ, स्वतःस्फूर्त हुन्छ।
कुराकानी गर्दै जाँदा आम दर्शकहरूलाई लाग्न सक्छ तपाईँहरूको थोरै परिचय र बाल्यकालको स्थितिसहित यो योग ध्यान जीवन विज्ञानमा किन प्रवेश गर्नुभयो? हजुरबाट सुरुवात गरौँ, जिल्लाको परिचयसहित।
धन्यवाद। हजुर, म मेरो नागरिकताको नाम अनुसार केशव प्रसाद खनाल, म पाल्पा रिब्दीकोट भैरवस्थान मा जन्मेँ। त्यही एसएलसी दिएर म बुटोल झरेँ। यो बिचमा म धेरै यो आध्यात्मिक सङ्घ संस्थाहरूसित अलिक थोरै आबद्ध पनि भएँ। हेर्दै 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 जाँदाखेरि जब म जीवन विज्ञानमा पुगेँ, बोध लय गरिसकेपछि, प्रशिक्षक प्रशिक्षण भइसकेपछि मैले यसमा चाहिँ एकदम विज्ञानसम्मत कुराहरू मैले पाएँ, आफूलाई बोध भयो। त्यो भएपछि यस्तो पनि आध्यात्मिक संस्था हुने रहेछ। यो जब म जीवन विज्ञानमा गएँ, त्यो त्यहाँ गइसकेपछि मलाई भित्रैदेखि के भयो भन्दाखेरि हामीले यो भौतिक जगतमा यो राजनीतिक पार्टीको यो प्रगतिशील विचारधारा, क्रान्तिकारी विचारधारा भन्ने यस्ता यस्ता कुराहरू सुन्थेँ। मलाई भित्रै अन्तर हृदयदेखि चाहिँ ओहो, वास्तवमा प्रगतिशील र क्रान्तिकारी विचारधारा भनेको त यो जीवन विज्ञान पो रहेछ। मैले आजसम्म यो चाहिँ मैले अलि छिटो लिन पर्थ्यो, मलाई ढिलो भएकोमा थोरै पश्चाताप भयो।
कति वर्ष हो
अब अहिले मेरो उमेर 60 वर्ष भयो।
यो क्षेत्रमा प्रवेश गरेको समय?
यो क्षेत्रमा प्रवेश गरेको म 74 सालदेखि हो। म प्रशिक्षक बनेको 74 सालमा, 2074 साल यसमा।
74 सालदेखि। 74 साल। हजुर,
हजुर, म रामहरि गौतम, मेरो पिताजी नारायण प्रसाद गौतम, माता गीतादेवी गौतम, हामी तीन भाइ छौँ। म पाणिनी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 पोखराथोक डाँडाकटेरी भन्ने ठाउँमा मेरो जन्म भएको हो। मेरो चिनाको नाम रोमहर्ष हो, ऋषिको जस्तो नाम छ। त्यो अप्ठ्यारो भएको कारणले मेरो नाम मेरो पिताजीले रामहरि राखिदिनु भयो। र मेरो प्रारम्भिक शिक्षा हरिहर संस्कृत तथा साधारण माविमा भयो, यहीँ खिदिममा। र त्यसपछि मैले उच्च शिक्षाको लागि त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाट मैले स्नातकोत्तर तह एमबिएससम्मको शिक्षा त्यहाँ लिएँ। त्यसपछि म नेपाल संस्कृत विश्वविद्यालयमा कार्यरत थिएँ। त्यसै दौरानमा मलाई धेरै रुवा लाग्ने है, पिनास पर्ने त्यस्तो समस्याहरू भएको र त्यसले गर्दा यो प्राणायाम गरेर ठिक हुन्छ भनेर म प्राणायाम गर्दै थिएँ। एक दिन मैले रेडियोबाट त्यो जीवन विज्ञानको बारेमा सुनेँ। त्यसपछि म जीवन विज्ञानमा जोडिएँ र त्यहाँ गर्दै जाँदा त्यहाँ विभिन्न साधनाहरू गर्दै गइयो। त्यसपछि अझै मलाई भित्र अझै धोको, म यो एकाडेमिक कोर्स पनि लिनुपर्छ भन्ने मलाई लागेर म फेरि अन्नामलाई युनिभर्सिटीबाट योग एन्ड भ्यालु एजुकेसनमा एमएससी पनि मैले पुरा गरेँ र अहिले म नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत योग, आयुर्वेद, योग तथा प्राकृतिक चिकित्सा अध्ययन संस्थान डिनको कार्यालयमा उपसचिव पदमा म कार्यरत छु र देशका विभिन्न ठाउँमा म योग ध्यानको माध्यमबाट आफूसँग भएको ज्ञान, सिप, अनुभवलाई म बाँड्दै गएको छु। अहिले भर्खर पनि म दाङ जिल्लाका त्यहाँ 1250 कारागारका कैदीहरूलाई म सकारात्मक सोच र जीवनशैली विषयमा मैले 28 दिनको योग शिविर भर्खरै म पुरा गरेर यहाँ आएको छु।
अब जीवन विज्ञानमा आम जति पनि दर्शक महानुभावहरूले यो हेरिरहनु भएको छ, जीवन विज्ञानमा अब जोडिनको निम्ति के गर्ने, यसको केही माध्यम होला, के हुन सक्छ श्रोताका लागि?
हजुर, यो सजिलो छ। अहिले चाहिँ हाम्रो स्मार्टफोन, नेट आदि इत्यादिले हामीले चाहिँ जुम अनलाइन क्लासमा पनि हामी त्यो जोइन हुन सकिन्छ। त्यसमा चाहिँ लागेर निरन्तर साधना गर्न सकिन्छ, पहिलो कुरा। दोस्रो कुरो मैले अघि पनि भनिसकेँ, अलिकता युवा वर्ग लक्षितलाई चाहिँ हामीले चाहिँ ऐश्वर्य र चक्र गराउँ र हामी हाम्रो जस्तो एजको व्यक्तिहरूले चाहिँ बोध विज्ञान र लय विज्ञान गरौँ कम्तीमा पनि। यो यति दुईवटा गरिसकेपछि व्यक्तिलाई चाहिँ आफूलाई चाहिँ मन परेपछि त्यो अरू त्यो साधनामुखी कार्यक्रममा धेरै साधनामुखी कार्यक्रमहरू छन्, त्यसमा चाहिँ निरन्तर जान सकिन्छ। जस्तो यो यस्तो गाउँघरमा अलिकता प्रयोगशालाहरू कम हुन्छ, सहर बजारमा जस्तो बुटोल एरियामा भौतिक प्रयोगशालाहरू पनि प्रशस्तै छन्, काठमाडौँमा ठुल्ठुला सहर बजारहरूमा भौतिक प्रयोगशालाहरू पनि छन् भने यदि भौतिक प्रयोगशाला नभएको ठाउँमा हामी गाउँमा पनि हामी अनलाइन कक्षामा जोडिने अनि त्यसबाट चाहिँ अलिकति अनुभव लिएर हामीले चाहिँ कम्तीमा पनि बोध र लय नगरिकन हामी व्यक्तिले प्राण त्याग्न हुन्न भन्ने सन्देश हजुरहरू मार्फत मैले सबैलाई सम्प्रेषण गर्न चाहन्छु।
अझ त्यसमा सजिलोसँग म भनौँ, जीवन विज्ञान जोडिनलाई केही गाह्रो छैन ल, अत्यन्तै सरल छ। जीवन विज्ञानका भौतिक कक्षाहरू पनि लुम्बिनी प्रदेशमा धेरै ठाउँमा चलेका छन्, त्यहाँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र अनलाइन कक्षाहरू देश विदेश जहाँसुकैबाट पनि हामी जुमको माध्यमबाट हामी यहाँहरूलाई पासवर्ड दिन्छौँ, जुम आइडी दिन्छौँ, त्यसमा जोडिन सक्नुहुन्छ। नेपालभरि 1700 प्लस प्रशिक्षकहरूले यो कार्यमा संलग्न हुनुहुन्छ र नेपाल बाहिर विदेशमा 60 भन्दा बढी देशहरूमा यसका शाखाहरू छन् र त्यहाँ मजाले यहाँहरू बसेर निःशुल्क रूपमा बिहानको 90 मिनटको कक्षा यहाँले मा भाग लिएर भरपुर लाभ लिन सक्नुहुन्छ। जहाँ इच्छा त्यहाँ उपाय, यहाँहरूलाई इच्छा भयो भने। र यो पाणिनी गाउँपालिकामा त मलाई लाग्छ अब छिट्टै यहाँ प्रशिक्षकहरू उत्पादन हुने तर्खरमा हुनुहुन्छ।
त्यही प्रसङ्गमा पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाले हरिहर संस्कृत साधारण मावि र पाणिनी गाउँपालिकाको दुर्वावेश्वर गुफाको प्राङ्गणमा जुन 7-7 दिनसम्म योग विज्ञान शिविर, जीवन विज्ञान शिविर सञ्चालन गर्यो, यहाँको उपलब्धि अन्य ठाउँमा भन्दा कस्तो देखियो? यहाँ माध्यमिक तहसम्मका हेड सरहरूदेखि प्राविधिक तहसम्मका हेड सर तथा शिक्षक शिक्षिका गुरुवर्गहरू आउनुभएको छ, जो विद्यार्थीसँग सिधै टच हुन सक्ने, करिब 4-5 हजार विद्यार्थीसँग यहाँको सिकेको चाहिँ ज्ञान चाहिँ टच हुन सक्ने हिसाबले त्यहाँ चाहिँ प्रस्तुत हुन सक्ने हिसाबले यहाँ सहभागी हुनुभएको छ। कस्तो देखियो यहाँ चाहिँ?
हेर्नुहोस्, अत्यन्तै उत्साहजनक देखियो। अन्यत्र भन्दा मलाई लाग्छ यो तपोभूमि भएको कारणले होला, हामी थोरै कुरा सिकाउँदा पनि यहाँका शिक्षक ज्यूहरूले, शिक्षक शिक्षिकाज्यूहरूले अत्यन्तै राम्रोसँग उहाँहरूले यी विधिहरूलाई आफूमा एकदमै उतार्न सक्नुभयो र यो पालिकाभरिका 54वटा विद्यालयका प्रतिनिधिको रूपमा जुन 75 देखि 80 जना सहभागी हुनुहुन्थ्यो, उहाँहरू सबैले त्यो गरेको देख्दा मलाई लाग्छ पाणिनी गाउँपालिकामा अब मूल्य शिक्षाको पनि अब यो पाठ्यक्रममा अब समावेश भयो। अहिले यो सबै भौतिक संसारमा मात्रै लाग्दा हामी अरू यो शिक्षामा विकृतिहरू आए, नैतिक शिक्षा, मूल्य शिक्षा जस्ता विषयहरू दिन नसक्दा विद्यार्थीहरूमा स्व अनुशासन, विद्यार्थी मात्रै नभएर हरेक कर्मचारी, विद्यालयका शिक्षक, राष्ट्रसेवक, समाजसेवी सबैमा यो नैतिकताको एकदमै तटकारो खाँचो देखिएको छ। यसको पूर्णता यो शिक्षाको माध्यमबाट हुने मैले देखेको छु।
यो पाणिनी गाउँपालिका पाणिनी ऋषिले तपस्या गरेर व्याकरणको रचना भएको पाणिनी तपोभूमि क्षेत्र, यही पालिका जसको नामबाट पाणिनी गाउँपालिकाको नामाकरण पनि भयो। त्यहाँ तपाईँहरू यो पाणिनीमा आउँदै गर्दा त्यहाँ चाहिँ योग शिविर सञ्चालन गर्न सकिन्छ सकिन्न, जनप्रतिनिधि तथा सरकारवाला निकायहरूलाई अथवा तपाईँहरू मार्फत नै त्यहाँ योग शिविर सञ्चालन गरेर हजारौँको सङ्ख्यामा चाहिँ शिक्षा दिन सकिन्छ कि के छ? केही योजना बनाउनु भयो कि यो पाणिनीमा बस्दै गर्दा 7-8 दिनसम्म बस्दै गर्दा?
अत्यन्तै महत्त्वपूर्ण कुराको उठान गर्नुभयो घनश्यामजी। हेर्नुहोस्, यो बनाएर बनेको कुरा र आफै बनेको कुरा, प्राकृतिक रूपमा बनेको कुरामा धेरै भिन्नता हुन्छ। यो पाणिनी ऋषिले तपस्या गरेको तपोभूमि भएको हुँदा यहाँ ध्यान साधना गर्नलाई अत्यन्तै सहज छ। तर यसको लागि न्यूनतम पूर्वाधारको खाँचो छ। त्यो के भने एउटा साधना हल, एउटा कमसेकम 400-500 जना अटाउने साउन्ड सिस्टम राम्रो भएको, लाइट सिस्टम भएको, त्यहाँ बस्ने उपयुक्त एउटा साधना हलको हामी निर्माण गर्न सक्यौँ भने यहाँ 12 महिना यहाँ साधना गर्ने मान्छेहरू बाहिरबाट यहाँ आउने प्रशस्त सम्भावना छ। किनभने बुटोलदेखि जम्मा 45-50 किलोमिटरको रेन्जमा पर्ने यो स्थानमा हामी पाणिनी गाउँपालिकाभरिका जति पनि डाँडा चुचुराहरू छन् त्यहाँ साधना हलहरू बनाएर हामी योग शिविरहरू सञ्चालन गरेर साधनामुखी कार्यक्रमहरू गरेर यो पाणिनीलाई आर्थिक रूपमा पनि सम्पन्न बनाउन सक्छौँ, सामाजिक रूपमा पनि हामी जोड्न सक्छौँ एकले अर्कोलाई। यहाँ एकदमै ऊर्जाशील जनशक्ति निर्माण गरेर नमुना यहाँ जनशक्ति उत्पादन गरेर बाहिर हामी योग ध्यान सिकाउनलाई हामी गुरुहरू निर्माण गर्न सक्छौँ। यो क्षेत्रबाट यहाँ साधना गराउने मात्रै होइन, यहाँबाट बाहिर एक्सपर्ट पनि गर्न सक्छौँ। यो सम्भावना बोकेको यो क्षेत्र हो। त्यसको लागि हाम्रो पाणिनी गाउँपालिका र यो हाम्रो अर्घाखाँची जिल्लाका यहाँ मान्यज्यूहरू, नीति निर्माणमा जो जो हुनुहुन्छ, उच्च पदस्थ कर्मचारीज्यूहरू, प्रदेश र सङ्घीय सरकारसँग हामी विनम्र अनुरोध गर्छौँ, यहाँ यथाशीघ्र यस्ता साधना हलहरू बनाइयोस् र यहाँबाट प्रशिक्षक उत्पादन गर्नको लागि सहजीकरण गरियोस्।
साधना हल बनाइयो भने पाणिनी गाउँपालिका सम्भावित पनि क्षेत्र हो। तपाईँहरूले पनि केही सोच र विचार राख्नुभएको छ। त्यो मात्रै होइन, कालीकाटीदेखि लिएर विभिन्न ठाउँहरू छन्। अब कार्यक्रमको हामी अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ। मानिसले दैनिक जीवनमा बिहान उठेर सबैलाई समय नमिल्न पनि सक्छ, कम्तीमा पनि 30 मिनटदेखि 1 घन्टाको सम्मको समय दिन सक्छ भने त्यसलाई चाहिँ केशव गुरु कुन कुन योगा गर्यो भने परोपकारी हुन्छ, अन्तिमतर्फ बताइदिनुहोस् एकपटक।
धन्यवाद। यहाँले अघि भनिसक्नु भएको छ, यो पाणिनीको कुरा आइरहेको छ। यो यहाँ हामीले 500 जनासम्मको एउटा क्षमता हुन्छ। यहाँ बसेर एक हप्ता, कम्तीमा पनि एक हप्ता हामी यो शिविरमा चाहिँ हामी बस्नुपर्ने हुन्छ कुनै पनि कार्यक्रम गर्नको लागि। यी सबै व्यवस्था भयो भने यहाँ पहिलो कुरा त्यो सम्पन्न हुन्छ। अहिले चाहिँ यो 7 दिनको कार्यक्रममा पनि पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष पनि यो 7 दिनसम्म लगातार सहभागी हुनुभयो, भाग लिनुभयो र उहाँको आजको यो समापनको बेलामा जुन अनुभवहरू सुनाउनु भयो र यो तपाईँले राखेको कुराहरू पनि उहाँहरूले चाहिँ एकदम यो यसलाई चाहिँ अब हामीले चाहिँ अगाडि बढाउनै पर्छ भनेर एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हामी सबैको एउटा आशा भरोसा छ, हुन्छ। र म जीवन विज्ञान लुम्बिनी प्रदेशको संयोजकको नाताले पनि हामीले यो दुईटा ठुला ठुला कार्यक्रमहरू बुटोलमा सम्पन्न गरिसकेका छौँ र यो समयमा जस्तो यो वैशाख जेठको समयमा यदि यो यहाँ हाम्रो पाणिनीको ठाउँमा चाहिँ कम्तीमा पनि 500 जनासम्मको चाहिँ कार्यक्रम गर्ने र त्यहाँ खाने बस्ने एउटा व्यवस्था हुन्छ भने हामीले तुरुन्तै कार्यक्रम गर्न सकिन्छ एउटा कुरा। र यहाँले भन्नुभयो बिहान उठेर समय नहुनेलाई के गर्ने, मैले अघि पनि भनेको थिएँ, कमसेकम 5 मिनट मजाले नाच्ने, 5 मिनट हाँस्ने, 5 मिनट ताली पिट्ने, नमस्कार, 5 मिनट नमस्कार प्राणायाम गर्ने, अनि त्यसपछि ध्यान बस्ने।
5 मिनट नमस्कार प्रणाम अनि ध्यान बस्ने,
यतो लगभग 10 मिनट गर्दाखेरि आधा घन्टा त त्यसै गयो। हेर्नुहोस्, अरू केही अब सिकिएको छैन। ताली बजाउने तरिका हामीले सिकाएको छौँ, यहाँ मार्फत जान्छ। अनि मजाले हातलाई सिधा गरेर, हातलाई अलिकता सिधा गरेर यसरी यसरी मजाले गर्ने।
एकपटक यहाँ पनि हेरौँ न, अभ्यास मिल्छ भने।
अब समय छैन भने यसो गर्दाखेरि कतिचोटि ताली पिट्यो भने हुन्छ, 500 पटक ताली पिट्ने, हात गल्छ, गल्न दिने। त्यसपछि एउटा सङ्गीत लगाउने, मजाले नाच्ने। अब हाँस्नको लागि यहाँले भन्नुभयो, अब आफ्नो घरमा घरमा अलिकता डिस्टर्ब भयो भने भित्र एकदम पेट हल्लाएर पनि गरेर पनि हाँस्न सकिन्छ, कतै त परेको बेलामा पनि हाँस्न सकिन्छ।
मजाले नाच्ने, पुरै हामी हाँसिसक्यौँ।
अब अरू बाहिर यो भौतिक जगतले के भन्ला भनेर चाहिँ लाग्यो भने फेरि त्यो हुँदैन। भौतिक जगतले त हामीलाई त अध्यात्म लागेका व्यक्तिहरूलाई त यो पागल भएछ क्या, यो बौलाएछ क्या भन्नै पर्छ। त्यो भन्यो भने बल्ल हामी सही ट्र्याकमा रहेछौँ। मैले त त्यही भन्छु, बल्ल हामी सही ट्र्याकमा रहेछौँ है। यो भौतिक दुनियाँले हामीलाई योग साधनामा लागेका व्यक्तिहरूलाई वास्तवमा पागल भएछ, यो पागल हो भनेर घोषणा गरे पनि केही फरक पर्दैन भनेर आफ्नो नित्य कर्मलाई छोड्नुहुन्न। कम्तीमा आधा घन्टा आफ्नो फुर्सदै नहुने, कमसेकम यो गाउँमा बस्ने खेतीपाती वस्तुभाउ लाई चाहिँ जुन घाँसपात गर्नु छ उहाँहरूले पनि अलिकता थोरै प्राणायाम गरेर चाहिँ 10 मिनट 15 मिनट ध्यानमा गाउनु भयो भने परे उहाँलाई कहिले पनि दुःख तनाव हुने छैन।
कर्म गर्यो भने फल मिल्छ भने जस्तै तपाईँको भनाइबाट मैले संक्षिप्तमा यति बुझेँ। अन्तिममा मैले यत्र बेर केही सोध्न भुलेको तपाईँले भनौँ भन्ने लागेको भए गुरु अन्तिममा तपाईँको लागि समय।
हजुर, धेरै धेरै धन्यवाद। यहाँहरूले जुन अवसर दिनुभयो हामीलाई A1 television परिवारप्रति हामी हृदयदेखि धेरै धेरै धन्यवाद टक्र्याउँछौँ। र जो जो दर्शक श्रोताहरूले यो हेर्दै हुनुहुन्छ उहाँहरूलाई हामी नम्र निवेदन के गर्छौँ भने यहाँहरूले दैनिक रूपमा यहाँहरूले इच्छा मात्रै गर्नुहोस्, तपाईँहरूको इच्छा पुरा हुनेछ। त्यसको लागि हामी प्याकेज पनि यहाँ दिएका छौँ। पाणिनी गाउँपालिकालाई विद्यार्थी र शिक्षकहरूको लागि एउटा प्याकेज दिएका छौँ। त्यसपछि गएर कर्मचारीहरूको लागि, कार्यालयको लागि हामी स्वजागरण ध्यान विधि भन्ने विधि पनि यहाँ हामीले दिएका छौँ। यो विधिहरूको प्रयोग गरेर भरपुर आनन्द यसबाट लाभ लिन सक्नुहुन्छ। त्यसपछि यहाँहरू जीवन विज्ञानका अनलाइन कक्षाहरू धेरै छन्। ती कक्षाहरूमा यहाँ बिहान 5 बजेदेखि 6:30 बजे हुन्छ। ती कार्यक्रमहरूमा यहाँ बसेर लाभ लिन सक्नुहुन्छ। यहाँ मात्रै नभएर विदेशमा 60 देशहरूमा हाम्रा शाखाहरू छन्। त्यहाँ आफन्तजनलाई पनि यहाँले खबर गरिदिएर जुम हामी उपलब्ध गराइदिन्छौँ, त्यहाँबाट पनि यहाँहरूले लाभ लिन सक्नुहुन्छ। र अब पाणिनी गाउँपालिकाले ढिला नगरौँ। यो हामी धेरै युद्ध गऱ्यौँ, हामी झैझगडाहरू गऱ्यौँ, कसैका दुखेका घाउहरू छन्, हृदय दुखेका छन्, त्यसमा हामी मलम लगाउने काम गरौँ। योग ध्यानको माध्यमबाट मान्छेलाई खुसी बनाउने, शान्त बनाउने र समृद्ध बनाउने। खुसी, सुखी, स्वस्थ र आनन्दित मान्छेले मात्रै समृद्धि प्राप्त गर्छ। त्यसैले हामी यो मार्गमा लागौँ। जब हामी यी कुराहरू गर्छौँ हाम्रो समाज पुरै सकारात्मक बन्नेछ, हाम्रो राजनीतिमा सुधार हुनेछ, हाम्रो शिक्षामा सुधार हुनेछ, हाम्रो सम्बन्धमा सुधार हुनेछ है, सम्पूर्ण होलिस्टिक चेन्ज हुनेछ हाम्रो गाउँपालिकाको र हामी समृद्ध गाउँपालिकाले परिचित हुनेछौँ। यही कुरा यहाँहरूसँग हामी राख्छौँ।
केशव गुरु, अन्तिममा मानव एकजना मानिस चाहिँ रिसाएकाे मानिस भेट भयो भने त्यसलाई चाहिँ आफू चाहिँ कसरी प्रस्तुत हुने त्यो भनाइसहित अन्तिममा चाहिँ तालिममा पनि भनिरहनु भएको थियो, अन्तिममा आफ्नो केही भनाइ राखिदिनु।
धन्यवाद घनश्यामजी, A1 टेलिभिजनलाई पनि। खास गरेर रिसाएको व्यक्तिलाई त मन्द मुस्कान साथ नमस्कार, झुकेर नमस्कार गर्ने, बार बार गर्ने। त्यसपछि उसको जो त्यति गरिसकेपछि त्यो स्वयं व्यक्तिको 50% रिस डाउन भइसकेको हुन्छ। यो हामीले प्रयोग गरेर हेरिसकेको वास्तवमा हो पनि। यो हामीले जानुपर्ने नै यो कसैको अगाडि मन्द मुस्कानका साथ हाँसेर नमस्कार गर्दाखेरि त्यो व्यक्तिको स्वाभाविक रूपले चाहिँ रिस एकदम धेरै डाउन भइसकेको हुन्छ। यो कुरालाई चाहिँ मध्यनजर राख्दै हामीले चाहिँ यो प्राणायाम ध्यान सिकाउने हो। त्यसपछि हाम्रो उसलाई चाहिँ आफ्नो सकेको खुसी बाँड्ने, यति गरिसकेपछि व्यक्ति स्वाभाविक रूपले नतमस्क हुन्छ, खुसी हुन्छ। यहाँहरूलाई जुन यो हामीलाई चाहिँ यो अवसर दिनुभयो, हाम्रा सन्देशहरू दर्शकहरू सामु चाहिँ पुर्याउनलाई जुन अवसर दिनुभयो, यो A1 television लगायत घनश्यामजी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सबै टिमलाई A1 टेलिभिजनको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्छौँ। यस्ता सकारात्मक सन्देशहरू यहाँले गरेर यो पालिकालाई एकदमै सकारात्मक बनाउनलाई यहाँको ठुलो योगदान छ। उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी जीवन विज्ञान परिवारको तर्फबाट।
धन्यवाद महत्त्वपूर्ण समयका लागि जीवन विज्ञान केन्द्रीय शिक्षावृत्त तथा नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद योग तथा चिकित्सा संस्थाका उपसचिव आदरणीय रामहरि गौतमज्यू र जीवन विज्ञान लुम्बिनी प्रदेश संयोजक केशव खनालज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हरिओम।
दर्शकवृन्द, कार्यक्रम A1 टेलिभिजनको विशेष प्रस्तुति विशेष संवादमा आजको प्रस्तुति यहाँ नै अन्त्य गर्दै अर्को विशेष प्रस्तुतिका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ।
हस्।
तबसम्मका लागि म कार्यक्रम प्रस्तोता घनश्याम पौडेल पनि यहाँहरूमाझबाट ओझेल पर्छु। हस्, नमस्कार, धन्यवाद।